राजतन्त्र गएको 18 वर्ष भएको छ। 10-12 वर्ष उमेर नभइकन मानिसले धेरै कुरा तत्कालीन बुझ्न सक्दैन। त्यसकारण 18 वर्ष यताको पुस्ताले त राजतन्त्र देख्दै देखेन, त्यसको पनि 28-30 वर्षसम्मको मानिसले राजतन्त्र देखेन। त्यसकारण उसलाई राजतन्त्र कस्तो हुन्छ भन्ने थाहा छैन। त्यो कुरा पनि हामीले बुझाउनु जरुरी छ। हिजो राजाले क्रियाशील हुनका लागि आज जे कुरा गर्न खोजिरहनु भएको छ त्यो हिजो गर्दा सबैभन्दा पहिला धावा बोलेको सञ्चार गृहमा हो। म यो कुरा स्मरण गराउन चाहन्छु। सारा इन्टरनेटहरू, सारा चाहिँ त सामाजिक सञ्जालहरू बन्द गरिएका हुन्। लामो समयसम्म हामी त्यो स्थितिमा रह्यौँ। राजनीतिक दलहरूका गतिविधिहरूलाई प्रतिबन्ध गरिएको, नेताहरू सबै थुनामा राखिएका हुन्। कहाँ कहाँबाट मान्छे खोजेर, देशै छाडेर गइसकेका मान्छे खोजेर शासनमा स्थापित गर्ने काम भएका हुन्। त्यो चरित्र हो राजतन्त्रको। अब त्यो चरित्रको फेरि पुनरावृत्ति नेपाली जनताले खोजेका छैनन्। त्यसो भएको हुनाले म अन्तमा के आग्रह गर्न चाहन्छु भने गणतन्त्रका विरुद्धमा, लोकतन्त्रका विरुद्धमा कुनै निरङ्कुशता ल्याउन नेपाली जनता तयार छैनन्, यसमा हामी प्रष्ट छौँ। तर केही मानिसहरूले यो नाममा त्यो नाममा हिंसात्मक गतिविधि गरेर, विध्वंसात्मक गतिविधि गरेर, विभिन्न खालका वितण्डाहरू मचाएर यो संविधानलाई फाल्ने, लोकतन्त्रलाई समाप्त गर्ने जुन गतिविधि गरिराखेका छन् त्यसलाई हामीले राजनीतिक रूपले पनि जवाब दिन जरुरी छ। त्यसका लागि सञ्चार जगत अगाडि आओस् भन्ने मेरो आग्रह छ भने हामीले कानुनी व्यवस्थालाई बनाइराख्नका लागि कानुन बमोजिम पनि हामी अगाडि बढ्छौँ, राजनीतिक रूपले पनि अगाडि बढ्छौँ र कानुन बमोजिम पनि हामी अगाडि बढ्छौँ। त्यसो भएको हुनाले यो व्यवस्थालाई, यो संविधानलाई जुन अत्यन्त मेहनतका साथ बनेको छ, यसलाई जोगाउनका लागि सबै हामी एक ठाउँमा उभिनु पर्यो। हेर्नुहोस्, यहाँ अहिले कुन पार्टी के पार्टी भन्ने कुरा छैन। गणतन्त्रका पक्षमा, लोकतन्त्रका पक्षमा हामी सबै एक ठाउँमा उभिन जरुरी छ। त्यतातिर साथीहरूको विशेष ध्यान जाओस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। हजुरहरूसँग भेट भयो, त्यसका लागि म धेरै धेरै पुनः एकपटक धन्यवाद दिन्छु। धन्यवाद।
यहाँको स्थानीय विषय राख्छु। सबभन्दा पहिला चाहिँ पोखरा वडा नम्बर 32 मा रमा थापा र रवि थापा भन्ने दुईजना दाजु दिदी भाइ हुनुहुन्छ। रमा थापा एमएससी सक्नु भएको छ, रवि थापा बीएससी सक्नु भएको छ। फर्दर स्टडीको लागि, जब गर्नको लागि, सबै कुराहरू गर्नको लागि उहाँहरूसँग नागरिकता छैन। विगत 10 वर्षदेखि नागरिकता पाऊँ आमाको नामबाट भनेर उहाँहरू लडिराख्नु भएको छ। आमा नेपाली नागरिक हुनुहुन्छ, त्यहाँ घर जग्गा छ उहाँहरूको, तर त्यहाँको वडा अध्यक्षले सिफारिस दिनुहुन्न। के छ भने तपाईँकै पार्टी काङ्ग्रेसबाट निर्वाचित हुनुहुन्छ वडा अध्यक्ष र उहाँहरूलाई नागरिकता दिलाउनु पर्छ भन्ने पनि कङ्ग्रेसकै मान्छेहरू हुनुहुन्छ। तपाईँहरू भित्रको गुटबन्दीको कारणले काङ्ग्रेसको त्यहाँ उहाँलाई नागरिकताको सिफारिस दिनुहुन्न। अनि सिडिओ कार्यालयले सिडिओ साहबलाई सोधेँ मैले यो विषयमा स्टडी गर्ने बेलामा, उहाँले प्रक्रिया पुगेन, आएन भन्नुहुन्छ, वडाको सिफारिस आएन भन्नुहुन्छ सिडिओ साहब। अनि उहाँहरू दुई पटक उच्च अदालतमा उच्च अदालत जानुभएको थियो। दुवै पटक उच्च अदालतले परमादेश जारी गरेर आमाको नामबाट नागरिकता दिनु भनेर आदेश जारी छ। अस्ति एक हप्ता अगाडि तेस्रो पटक फेरि उहाँहरू अदालतमा नागरिकता पाऊँ भनेर जानुभएको छ। 10 वर्षदेखि एउटा फ्यामिली, एउटा दिदी भाइलाई नागरिकता नदिने यो राज्य, तपाईँहरूको राजनीतिक दल, तपाईँहरूले गर्नुभएको राजनीतिबाट चाहिँ एउटा मान्छेलाई, एउटा फ्यामिलीलाई कति दुःख दिनुहुन्छ, कतिसम्म दुःख दिनुहुन्छ। सरकारी वकिलको कार्यालयले पनि राय दिनुभएको छ लिखित रूपमा, उहाँको बुवा विपत्ता भएको र विदेशी बुवा हुनुहुन्छ अथवा जे हुनुहुन्छ भने पनि उहाँको आमाको नेपाली नागरिकता, नेपालमा घर जग्गा, लाल पूर्जा सबै भएको हिसाबले अहिलेको संविधान कानुन अनुसार नागरिकता दिन सकिन्छ, दिनु भनेर भन्नुभएको छ। तर दिनुहुन्न, 10 वर्ष भयो। एउटा कुरा यो नागरिकताको कुरा। अर्को कुरा, जिल्ला प्रहरी कार्यालयमा जाँदा मैले यो डायरी, यो पेन लिएर जान पाउँदिनँ। किन पाउँदिनँ भन्दा त्यहाँ चाहिँ मैले के के कुरा सोध्न सक्छु रे, के के गर्न सक्छु रे भन्छन्। अब अनि मैले चाहिँ नागरिक, मैले कापी कलम मोबाइल लिएर आउन नपाउने हो भन्दा मेरो व्यावसायिकता नै नहुने भयो, म तपाईँसँग कुनै प्रश्न गर्दिनँ भन्दा डिएस साहब भन्नुहुन्छ मेरो म दिन्छु तपाईँलाई डायरी, मैले दिएको डायरीमा लेख्नुहोस् भन्नुहुन्छ
प्रहरी कि प्रशासन?
जिल्ला प्रहरी कार्यालय। अनि त्यहाँ चाहिँ अरू भौतिक कुराहरू लिन कोही व्यवसायीले कोही चामलको बोरा लिएर च्याङ्रा बोकेर जान चाहिँ पाउँदो रहेछन्, त्यस्तो कुराहरू सुनिन्छ होइन। हामीले लिएर जान पाइँदैन, अहिले पनि पाइँदैन। तपाईँ पल्याउनुहुन्न भने आफ्नो तरिकाले अहिले जानु पाउनुहुन्न। तपाईँले मोबाइल बोक्न, कापी बोक्न, कलम बोक्न जिल्ला प्रहरी कार्यालयको सूचना अधिकारी कार्यालय प्रमुखलाई भेट्न जाँदा चाहिँ यो लिएर जान पाइँदैन। अनि मैले यो नपाएको विषयमा चाहिँ हजुरकोलाई फोन गरेको थिएँ, हजुरको फोन उठेन। पहिला पहिला हामीले तालिम सालिम गरेर चुनाव हार्नुभएको बेलामा चाहिँ उठ्थ्यो। अनि हजुरको प्रेस सल्लाहकारलाई फोन गरेको थिएँ, उहाँले यो सानोतिनो कुरा रहेछ, म एस साहबलाई भनिदिन्छु भनेर टारिदिनु भयो। यो सानो कुरा होइन यो। अनि डिएस साहबले के भन्नुभयो भने म आफ्नो डायरी र कलम लिएर आउन नपाउने हो भने म यहाँ तपाईँको आउँदिनँ भनेपछि द्वन्द्वकाल भएको भए थाहा पाउनुहुन्थ्यो भन्नुभयो। म द्वन्द्वकालमा पनि पत्रकारितामा थिएँ, आर्मीको ब्यारेक प्रहरी कार्यालयमा कहिल्यै पनि डायरी मलाई प्रतिबन्ध थिएन। अहिले हजुर गृहमन्त्री भइसकेपछि प्रतिबन्ध भयो, यसलाई फुकाइदिनु पर्यो।
र त्यति बेला केही अब्जेक्सनहरू लेखिएका अवस्था पनि थियो, यसलाई सुधार गर्नुपर्छ भन्ने थियो। र अहिलेका दुईटा दलहरू एमाले र कङ्ग्रेस खास गरी गठबन्धन गर्नुको कारण संविधान संशोधन भन्ने मूल मसद हुनुपर्छ, तर त्यो मूल मसद चाहिँ अहिले कता हरायो कता लत्तियो, अहिले त्यसको चर्चै हुँदैन। र प्रधानमन्त्री अहिले के भन्नुहुन्छ भने यो संविधान संशोधन गर्ने भनेको 87 सालतिर हुन्छ भनेर उहाँले बाहिर भनेका कुराहरू पनि मिडियामा आए। अनि तपाईँहरूले चाहिँ जुन थिम लिएर जानुभएको थियो त्यो अनुसार काम गर्नु भएन भनेर अर्को खालको चलखेल देशमा सुरु भयो भनेर भन्ने गर्छन्। तपाईँहरू आफ्नो बाचा अनुसार कहिले लाग्नुहुन्छ? धन्यवाद।
तपाईँ पहिलेदेखि अब संविधान बनाएका दिनदेखि आजका दिनसम्म देशमा अनभिज्ञ हुनुहुन्छ भन्ने कुरा त होइन, तर यो संविधान अनुसार चाहिँ प्रहरी समायोजन प्रदेशलाई दिनुपर्ने कुरा चाहिँ खास यो केन्द्रमा बस्ने वा तपाईँहरूले अब राजनीतिले अब नेतृत्व गरिसकेपछि, गृह मन्त्रालयमा गइसकेपछि, प्रधानमन्त्री भइसकेपछि त्योभन्दा बाहिर रहँदा चाहिँ समायोजन गर्नुपर्छ भन्ने, अनि त्यसमा गइसकेपछि के कुराहरूले अड्काउँदो रहेछ, यो हुन्छ चाहिँ कहिले समायोजन, अलिकति भनिदिनुहोस् न।
घरको संरक्षकले पनि घरको समस्या थाहा नपाएको हुन्छ। त्यो हुँदा मैले नजिकबाट देखेको कुरा भन्न चाहेँ। यो पोखरा आफैमा पर्यटकीय राजधानी, गण्डकी प्रदेशको राजधानी, विश्वका मानिसहरू घुम्न आउने ठाउँ, तर यहाँ चाहिँ यहाँको सडक छ नि जुन व्यवस्थापनको कुरो अत्यन्तै दयनीय छ। अब ट्राफिक प्रहरीकै कुरा गर्दाखेरि 28 जनाको दरबन्दी हो, अहिले कालबाट ल्याएर करिब 100 जना छन्। यो यति महत्त्वपूर्ण जिल्लामा पनि आजसम्म एउटा इन्सपेक्टरकै मातहतमा रहने गरी 28 जनाको दरबन्दी भइरहँदा यहाँ यसभन्दा पहिला पनि पटक पटक पोखरामा आउनुभयो, फेरि गृहमन्त्री भइसकेपछि आउनुभयो। फेरि के छ भने यहाँ विशेष गरेर अरू मन्त्रालयभन्दा गृह मन्त्रालयमा चेन अफ कमान्ड हुन्छ, तल सर्पले टोके पनि सल्युट मारिराख्नुपर्ने, समस्या भए पनि लुकाउनु पर्ने, प्रहरीले पनि यो समस्या यहाँलाई नभन्ने। मैले नागरिकको तर्फबाट यो किन भन्न चाहेँ भने पोखरा एउटा डिएसपीको आवश्यक छ कास्की जिल्लामा, हुन त यहाँ प्रदेश 4 कार्यालय छ, फेरि पनि जिल्लाकै मातहतमा कमसेकम डिएसपीको नियुक्ति हुन पर्नेमा आजसम्म यहाँको ध्यान किन जान सकेन? र यदि हुन्छ भने कहिलेसम्म यहाँ डिएसपी सहितको व्यवस्थापन हुन्छ ट्राफिकका लागि, यो बताइदिनु।
महामन्त्री गगन थापा लगायतको एउटा समूहबाट अझै पनि सरकारको कामप्रति प्रश्न चिन्ह खडा भइरहेको छ र तपाईँको कार्यकाल सम्हालेको लगभग 9 महिना भयो। 9 महिनामा के छ गजबको यो यो काम गऱ्यो भने त्यस्तो के छ भने केही भनिदिनु होला, किनभने पोखराबाट खुलासा गरिदिन अनुरोध गर्न चाहन्छु। र पछिल्लो क्रममा यो सरकार गठन भइसकेपछि जुन देशका ठुला दुईटा दल हुँदा पनि अहिले सरकार ढल्छ बलियो हुन्छ मात्रै भने हजुर हरेक भाषणमा चाहिँ यो सुन्न परिरहेको छ क्या। यो चाहिँ तपाईँहरूमा के भएर यो समस्या छ, कहीँ न कहीँ समस्या छ होला, यो कहाँ हो समस्या यो, किनभने जहिले पनि यो समस्या आइरहेको छ, यसलाई अलिकति प्रश्न पारिदिनु होला। अर्को कुरो यो गत चैत्र 15 गते भएको घटना, यो घटनामा चाहिँ तपाईँले के देख्नुहुन्छ अहिलेसम्म प्रारम्भिक, अब त धेरै कुराहरू बुझिसक्नु, अब धेरै समय पाइसक्नुभयो। साँच्चै त्यो घटनामा दुईजना, एकजना पत्रकार र एकजना सबिन महर्जनको जुन एउटा एकदमै त्यो क्रूर रूपमा हत्या भएको छ, वास्तवमा त्यसलाई हत्यै भन्नुपर्छ, त्यो भइरहेको छ। यसको बारेमा कारवाही प्रक्रिया कहाँ पुगेको छ अनि यो चाहिँ सरकारले यसलाई कसरी लिइरहेको छ? धन्यवाद।
बाट नागरिकताको कुरा बडो महत्त्वपूर्ण कुरा उठाउनुभयो। म एउटा कुरा के निवेदन गरौँ भने म यो मन्त्रालयको जिम्मेवारी पाएर आइसकेपछि धेरै विषयहरू सम्बोधन गर्नुपर्ने थिए, धेरै विषयहरूमा समस्या थियो। मलाई अत्यन्त ज्यादा पीडादायी देखिएको एउटा यो कुरा हो र म के मात्रै साथीहरूलाई आग्रह गर्न चाहन्छु भने यो मन्त्रालयमा आउने बित्तिकै काम प्रारम्भ गरेर अहिले आमाको नामबाट बिना रोकटोक सरल ढङ्गले जिल्ला प्रशासन कार्यालयबाट नागरिकता दिने गरी मैले विधेयक तयार गरेर प्रतिनिधि सभामा दर्ता गराएँ। र आजभन्दा झन्डै एक महिना पहिला मैले प्रतिनिधि सभाका प्राय सबै ठुला दलका साथीहरूलाई, व्हिप चिफ व्हिपहरूलाई मैले भेटेर मिटिङ गरेर आग्रह गरेँ यसलाई फुल हाउसबाट पास गरिदिउँ। जस्तो अघि भाइले, सेतो पार्टीको भाइले समस्या देखाउनु भयो नि, उहाँले पोखराको समस्या देखाउनु भयो, त्यो यत्र तत्र धेरै ठाउँमा समस्या छ। त्यसलाई कानुनी बनाएर सम्बोधन गर्ने गरेर मैले विधेयक ल्याएको छु। त्यो विधेयकलाई फुल हाउसबाट पास गरौँ भनेर तुरन्तै लागू हुने गरेर अगाडि बढाउन खोजेको। संसदको साथीहरूले चाहिँ त संसदमा काम गरिरहनु भएको साथीहरूले, केही साथीहरूले, सबैले होइन, होइन यसलाई समितिमै लानुपर्छ भने हुनाले त्यो राज्य व्यवस्था समितिमा गएको छ। र मेरो आग्रह के छ भने यस्तो कुरो त चाँडो पास गरिदेऊ न। उहाँले एउटा केस देखाउनु भयो, मैले यस्तो पनि देखेको छु, आइएससी पास गरेर एकजना छोरी बसेको छ, एमबिबिएस पढ्न चाहन्छ, आमाको नागरिकता छ, बुवाको नागरिकता छैन, उसको नागरिकता नबनेका कारणले उसले डाक्टर पढ्न पाएको छैन। यो कुरा मैले भनेको छु साथीहरूलाई, आमाको नागरिकता छ भने बुवा बेपत्ता भए पनि, नागरिकता दिन असहयोग गरे पनि, बुवाको नाम ठेगाना थाहा नभए पनि, अनि शैक्षिक लगायतका अरू प्रमाणपत्रहरू अरू कागजातमा कुनै बुवाको नाम छ भने त्यो लेख्न नचाहे पनि आमाकै नामबाट नागरिकता दिने गरेर व्यवस्था गर्ने गरेर मैले विधेयक ल्याएको छु है। त्यसो भएको हुनाले यसलाई चाँडोभन्दा चाँडो पास गरेर यसलाई सरलता दिनुपर्छ। जहाँसम्म पोखराकै कुरा भाइले उठाउनु भएको छ, यो कुरालाई म फेरि एकपटक गम्भीरतापूर्वक हेरौँला, त्यो फेरि अदालतले बोलिसकेका हुनाले। र अर्को कुरा एउटा गरिरहेको छु मैले अहिले भर्खर नागरिकता सम्बन्धी नियमावलीमा संशोधन गरेर अब आमाको नामबाट नागरिकता पाऊँ भनेर निवेदन दियो, त्यो निवेदन चाहिँ त काठमाडौँ जाँदो रहेछ अहिलेसम्मको चलनले मन्त्रालयमा गएर त्यहाँ चाङका चाङ थन्किएका छन्। अब मन्त्रालयको मान्छेलाई थाहा हुन्छ कि प्रमुख जिल्ला अधिकारीलाई थाहा हुन्छ विषयवस्तु, प्रमुख जिल्ला अधिकारीलाई थाहा हुन्छ नि, केही कुरा बुझ्नु पऱ्यो भने उसले तत्काल त्यहाँको सम्बन्धित पालिकाको प्रमुख, उपप्रमुख, त्यहाँको वडा अध्यक्ष, सदस्यजीहरूलाई बुझ्न सक्नुहुन्छ नि। त्यस कारण अब मैले यस्तो केसहरू जिल्ला प्रशासन कार्यालयबाटै टुङ्ग्याउने गरेर म नियम संशोधन गरेर पठाउँदैछु र यी कुराहरू अब जिल्ला प्रशासनबाटै एक महिनाभित्र टुङ्गिने स्थिति बन्छ, नियम पठाउँदैछु, यति अनुरोध गरेँ। यो पेन डायरी लगेर मोबाइल लगेर जान पाइँदैन जिल्ला प्रहरी कार्यालयमा भन्नुभएको छ। यो कुरालाई मैले गम्भीरतापूर्वक लिएको छु र म साथीलाई के आग्रह गर्न चाहन्छु भने सञ्चारका लागि कुनै रोकटोक हुँदैन। सञ्चारकर्मीको जिल्ला प्रहरी होस् कि जिल्ला प्रशासनमा सजिलो एक्सेसको म व्यवस्था मिलाउँछु, तर पोखरामै के घटनाहरू पनि भएका छन्, यसलाई यो रूपले लिइदिनु होला। संविधान संशोधनको विषय उठाउनु भएको छ, हामी केही नगरेर बसेका छैनौँ, यो बारेमा छलफल गरेका छौँ र नेपाली काङ्ग्रेस र नेकपा एमालेको एउटा संयुक्त कमिटी पनि बनाउने कुरामा हाम्रो सहमति भइसकेको छ। सङ्ख्यामा पनि करिब करिब कुरा मिलिसकेका छ। अब दुइटै पार्टीबाट नाम दिएर एउटा समिति बनाउँछौँ र संविधान संशोधनको विषयमा त्यसले काम गर्छ। तर संविधान संशोधन सबैको सहमतिबाट गर्ने हो, फेरि एकाङ्की ढङ्गले गर्ने होइन। प्रहरी समायोजनको विषय उठाउनु भएको छ। प्रहरी समायोजनको काम हामी काम गरिराखेका छौँ। अहिलेसम्म किन भएन भन्दा मैले हिजो यहाँ पनि बोल्दा भनेको छु, म साथीहरूलाई फेरि एकचोटि अनुरोध गर्छु, नेपाल प्रहरीको सर्भिस ल भनेको नेपाल प्रहरी ऐन 2012 हो। हजुरहरूले नेपाल प्रहरी ऐन 2012 पढ्नुभयो भने त्यसले प्रदेशमा पनि प्रहरीको सङ्गठन हुन्छ भन्ने बोलेको छैन। हामीले प्रहरी समायोजनमा कुरा त धेरै गऱ्यौँ, तर त्यसका लागि जुन कानुनी आधार बनाउनु पर्थ्यो त्यो सम्पूर्णमा बनेको छैन। के त बने फेरि, के कानुनहरू नबन्या होइन। यसलाई चाहिँ त त्यो बनाएर अगाडि बढ्ने काम हामी गर्छौँ। पोखरा सडक व्यवस्थापनको कुरा गर्नुभएको छ, अब यसलाई गम्भीरतापूर्वक हेरौँला। अब ट्राफिकको डिएसपी चाहियो भनेर भन्नुभएको छ। अब अहिले चाहिँ त्यो के भने सुरक्षा निकायमा खास गरेर नेपाल प्रहरी र सशस्त्र प्रहरीमा बजेटको स्थितिले सङ्ख्या बढाउन सक्ने अवस्था छैन, अलिक गाह्रो छ। त यी सबै कुराहरू प्रहरीको जनशक्ति वृद्धि गर्ने कुरासँग सम्बन्धित भएको हुनाले मैले अहिले चाहिँ त यस्तै गर्छु भनेर प्रतिबद्धता व्यक्त गर्न सक्दिनँ, तर तपाईँले भन्नुभएको कुरा महत्त्वपूर्ण छ, यति आग्रह गरेँ।
यो 9 महिनामा के के गर्नुभयो भनेर भन्नुभएको छ, यो महत्त्वपूर्ण कुरा छ। यो 9 महिनामा मेरो गृह मन्त्रालयमा प्रवेश गरिसकेपछि मेरो पहिलो कुरा मैले नीतिगत र कानुनी सुधार भनेको। नीतिगत र कानुनी सुधारमा के के पर्छन् भन्दा अघि मैले एउटा कुरा त भनिहालेँ। अहिलेसम्म नेपाल प्रहरी जो यो देशको सबैभन्दा ठुलो मध्येको सुरक्षा सङ्गठन हो, त्यसको कानुन 2012 सालमा बनेको, त्यस कानुन अर्को भनेर कति वर्ष हो? 70 वर्ष बन्यो। आजभन्दा 10 वर्ष पहिला सर्वोच्च अदालतले के भनेको थियो भने प्रहरी जस्तो महत्त्वपूर्ण सङ्गठनलाई नियमावलीको भरमा नचलाऊ है। प्रहरी सेवामा कति वर्षको उमेरमा प्रवेश गर्न पाइन्छ त्यो नियममा लेखिया छ, कति वर्षमा निवृत्त हुन्छ नियममा लेखिया छ, बढुवा कसरी हुन्छ नियममा लेखिया छ, सरुवा कसरी हुन्छ नियममा लेखिया छ। अनि त्यो नियम चाहिँ के छ भने कुनै बेला नियम परिवर्तन भएर के हुन्छ, कुनै बेला के हुन्छ, त अनिश्चितता अन्यल भयो। यस्तो नगर्नुहोस्, नियमले प्रहरी सङ्गठन नचलाउनुहोस्, नयाँ ऐन बनाउनुहोस् भनेको पनि 10 वर्ष भएको रहेछ। त नीतिगत र कानुनी सुधार मेरो पहिलो एजेन्डा थियो। यो 9 महिनामा मैले नेपाल प्रहरीको कानुन 70 वर्षपछि नयाँ कानुन पार्लियामेन्टमा प्रस्तुत गरिसकेँ। सशस्त्र प्रहरी बलसँग सम्बन्धित कानुन 22 वर्ष भइसकेको थियो, त्यसमा नयाँ कानुन गएको छ। नागरिकताको जुन पीडा थियो त्यसमा नयाँ कानुन संशोधन गरेर त्यो संसदमा प्रस्तुत भइसकेको छ। र के अरू महत्त्वपूर्ण कानुनहरू जस्तो जग्गा प्राप्ति सम्बन्धी कुरा जसको सङ्घीयतासँग जोडिएको छ, त्यसरी नै चाहिँ त अध्यागमन सम्बन्धी कानुन र चाहिँ त अरू केही महत्त्वपूर्ण कानुनहरू जस्तो सङ्घ संस्था दर्तासँग सम्बन्धित, त्यसको अनुगमनसँग सम्बन्धित कानुन वर्षौँ वर्ष 2034 सालको कानुनले अहिले हामी काम चलाइरहेका छौँ भने ती कानुनहरू एक महिनाभित्र संसदमा प्रस्तुत गर्ने गरी तयारी भएको छ। त्यसकारण मेरो पहिलो कुरा मैले मन्त्रालयमा प्रवेश गर्ने बित्तिकै भनेको थिएँ, नीतिगत र कानुनी सुधार मेरो पहिलो काम हो भनेको थिएँ, त्यो काम भएको छ। र त्यसका सँगसँगै चाहिँ त अरू पनि मेरा प्राथमिकताहरू जस्तो मैले यो मन्त्रालयमा आइसकेपछि अहिलेका नयाँ चुनौतीहरू के छन् त, खास गरेर अपराध नियन्त्रणको सवालमा, शान्ति सुरक्षाको सवालमा भन्दा जस्तो लागु औषध, सडक दुर्घटना, आत्महत्या, साइबर क्राइम, यी चाहिँ त के भने अहिलेका नवीन चुनौतीहरू हुन् भनेर त्यसलाई नियन्त्रण गर्नका लागि महत्त्वपूर्ण कामहरू भएका छन्। र दिनानुदिनको शान्ति सुरक्षाको व्यवस्थापन यी कुराहरू त भइराखेकै छन्। मैले यति निवेदन गरेँ। अब यो सरकारमा के समस्या छ, यो सरकार ढल्दैन भन्नुहुन्छ, कसैले ढल्छ भन्नुहुन्छ, के छ भन्नुभयो। मैले प्रारम्भमै भनिसकेँ, दुई पार्टीका बिचमा कुनै समस्या छैन। त्यसकारण किन सरकार ढल्दैन ढल्दैन भन्नु परिरहेको छ त भन्दा साथीहरूले ढल्छ ढल्छ भनेर दिनदिनै भाषण गरिदिनुहुन्छ, अनि ढल्दैन है भनेर हामीले पनि भन्नुपर्ने हुन्छ। भनेपछि सरकारले आवश्यक छलफल गरेर निर्णय गर्छ। गभर्नरका कुराले अर्का कुनै कुराले सङ्कट उत्पन्न भएको पनि छैन र त्यसलाई ठिक ढङ्गले हामी निर्णय पनि मा पुर्याउँछौँ। चैत 15 गतेको घटनामा के भएको हो भन्नुभएको छ। मैले अघि नै भनिसकेँ, दुईजना होनार युवाहरूको चाहिँ त ज्यान गुमाउनु परेको अवस्था छ। त्यसमा चाहिँ त सरकारले तत्काल दुइटैको परिवारलाई, पीडित परिवारलाई 10-10 लाख रुपियाँ राहत स्वरूप उपलब्ध गराउने निर्णय गरेको छ। उहाँहरूका परिवारका मानिसहरूलाई उचित रोजगारीको पनि व्यवस्था गर्ने कुरामा हामी लागिराखेका छौँ। त्यो पीडाको कुरा छ, दुःखको कुरा छ। मैले दुःख नै व्यक्त गरेँ त्यसका बारेमा, उहाँहरूलाई श्रद्धाञ्जली पनि व्यक्त गरेँ। र अर्को बहिनीले चाहिँ त त्यहाँ घाइते हुनुभएको अरू बहिनीको पनि कुरा उठाउनु भएको छ। उहाँलाई म भेट्न गएको छु, आफै सिभिल हस्पिटलमा हुनुहुन्छ। अरू घाइतेहरूलाई पनि मैले भेटेको छु। उहाँले मलाई पनि आफ्नो भविष्य मेरो के हुन्छ भनेर मलाई पनि प्रश्न गर्नुभएको छ। त्यो कुरा मैले सामान्य प्रधानमन्त्रीलाई र अरू साथीहरूलाई पनि भनेको छु। त्यसका बारेमा हामी गम्भीर छौँ। उहाँको चाहिँ त भविष्य नबिग्रिने कुरामा चाहिँ त हामी जान्छौँ, लाग्छौँ। र जहाँसम्म घाइतेको उपचारको कुरा छ, सबै घाइतेको निःशुल्क सरकारले उपचार गरेको छ। र अहिले पनि जुन स्वास्थ्य लाभका निमित्त, उपचारका निमित्त अस्पतालमा रहनु भएको छ, उहाँहरूको पूर्ण उपचारको खर्च राज्यले बेहोर्ने प्रतिबद्धता हामीले पनि गरिसकेका छौँ। एआईको प्रयोगले चाहिँ त समस्या निम्त्यायो भनेर भन्नुभयो, ठ्याक्कै एआईकै प्रयोगले समस्या निम्त्यो भनेको होइन, तर के भनेपछि यो जस्तो सामाजिक सञ्जालमा भयो, डिजिटल प्लेटफर्महरूमा घृणास्पद अभिव्यक्तिहरू गर्ने, मानिसलाई त्यसै लाञ्छित गरिदिने, मानिसका बारेमा भ्रामक समाचारहरू सूचनाहरू प्रकाशित गरिदिने, त्यसले व्यक्ति व्यक्तिको बिचमा द्वन्द्व हुने, समुदाय समाजका बिचमा द्वन्द्व हुने, विभिन्न भूगोलका बिचमा चाहिँ त एकअर्काका प्रति द्वन्द्वको स्थिति सिर्जना हुने गरेर समाजमा नै अशान्ति हुन सक्ने जुन खतरा सम्भावनाहरू छन् त्यसलाई चाहिँ त सूक्ष्म ढङ्गले हेर्नुपर्छ भन्ने विषय हो, त्यसलाई हामी हेर्छौँ। र विज्ञानको प्रयोग एआई होस् अरू पनि सबै सूचना सञ्चारसँग सम्बन्धित कुराको प्रयोग त आवश्यक छ, त्यो प्रविधिमा हामी जानैपर्छ, तर त्यसको चाहिँ त के भने दुरुपयोग नहोस् भन्ने कुरा हो, त्यतातिर हामी सचेत रहनुपर्छ। सहकारी पीडित सम्बन्धमा भन्नुभएको छ, सहकारी पीडितका बारेमा बेग्लै मेकानिजम बनेको छ भूमि व्यवस्था मन्त्रालय अन्तर्गत। एउटा चाहिँ त के भने यो रुग्ण सहकारी अथवा चाहिँ त समस्याग्रस्त सहकारीहरूको पहिचान गरेर ती सहकारीहरूको सम्पत्तिको कानुन बमोजिम उचित व्यवस्थापन गरेर पीडितहरूलाई रकम दिने भन्ने कुरामा काम भइरहेको छ। र त्यो सहकारीको जुन त्यो कुरा हेरिराख्नुभएका साथीहरूलाई मैले आफूले पनि भेटेको छु। माननीय भूमि व्यवस्था मन्त्रीजीसँग पनि म निरन्तर संवादमै छु, त्यो गर्नुपर्छ। यतातिर शिक्षकको समस्या पनि साथीहरूले उठाउनु भएको छ। शिक्षकका प्रतिनिधि नेता साथीहरूसँग पनि मेरो भेट भएको छ। माननीय शिक्षा मन्त्रीजीसँग पनि कुरा भएको छ। माननीय उप प्रधानमन्त्री एवं अर्थमन्त्रीजीसँग पनि बसेर शिक्षा मन्त्रीजी र मैले कुरा गरेको छु। म यहाँ हुँदै गर्दा मैले पनि तपाईँहरूकै सञ्चार माध्यमहरूबाट थाहा पाएँ, सम्माननीय प्रधानमन्त्रीजीले पनि शिक्षक महासङ्घका साथीहरूलाई बोलाएर कुरा गर्नुभएको छ भन्ने सुनिएको छ। हामी शिक्षकका मागहरूलाई उचित ढङ्गले सम्बोधन गरेर निष्कर्षमा पुर्याउनका लागि हामी तयार छौँ, प्रतिबद्ध छौँ। उहाँहरूका मागहरू महत्त्वपूर्ण छन्। पूर्ववर्ती अवस्थामा सरकारसँग जे सहमति भएको थियो शिक्षक साथीहरूको, त्यो सहमति अनुसार ऐन बनाउने, त्यही सहमति अनुसार सरकारले गर्नुपर्ने आवश्यक निर्णय गरेर हामी अगाडि बढ्छौँ। मैले यति निवेदन गरेँ। बद्रीजी, यहाँ साथीहरूलाई को चाहिँ त जो जसले चाहनुभयो मेल आइडी लिएर नागरिकताको जुन चाहिँ त मस्यौदा हामीले प्रतिनिधि सभामा पेस गरेका छौँ त्यो पठाइदिनुहोस्। हजुर एकचोटि त्यो पढिदिउँ, त्यो धेरै ठुलो पनि छैन, 2-3 पन्ना छ, त्यो पढिदिउँ, त्यसले क्लियर हुन्छ। क्लियर के हो भने जस्तो कुनै विदेशी पुरुषसँग नेपाली महिलाले बिहे गर्नुभयो, सन्तान जन्म्यो, विदेशी पुरुष आफ्नो देश फर्के, मृत्यु भयो, बेपत्ता भए, अथवा कुनै बाबुले आफ्नो सन्तानलाई नागरिकता दिन सहयोग गरेन, तयार भएन भने आमाको मात्रै नाममा पनि नागरिकता पाउँछ। त्यो व्यवस्था गरेको हो। त्यो भनेको उनले बाबुको नाम लेख्न चाहन्छन्, बाबुको नाम लेखेर पाइन्छ। कसैले मेरो बाबुको पत्ता छैन, मेरो बाबुको नाम पनि मलाई थाहा छैन भन्यो भने आमाको मात्रै नाम लेखेर पनि दिने।
तर नलेखिदिएको अवस्था छ।
हजुर,
नलेखिदिएको के बाउको नाम नलेखेर आमाको मात्रै।
त्यही त भने त अब आउँदैछ, मैले त्यही कुरा गर्न खोजेँ।
गृहमन्त्री विपरीतको हुन्छ, अवैध बन्छ। सर्वोच्च अदालतले 65 मिटर कायम गर भन्छ। यहाँको पोखरा महानगरपालिकाले पनि 65 मिटर तोकेको छ र तोकेको अपहेलना मुद्दा पटक पटक खेप्न पर्छ भनेर विभिन्न रूपले चाहिँ विभिन्न समिति बनाउने यो गर्ने काम चाहिँ भइरहेछ। अहिले पोखराका सयौँ होटलहरू संरचनाहरू 65 मिटरको मापदण्ड विपरीत छन् र यो 65 मिटरको मापदण्ड विपरीत बनेकै कारणले उनीहरू ताल मिचुवा भइरहेछन्। आजको दिनसम्म उनीहरूको ब्याङ्कमा लोन लिन पनि पाउँदैनन्, करोडौँ रुपियाँ लोन छ, ऋण छ, संरचना बनाएका छन्, ऋण खान्छु भन्दा पनि पाउँदैनन् एकातिर भने अर्कोतिर ताल खुम्चिँदै गएको, मिचिँदै गएको छ।
फेवातालको फुड ट्र्याक।
यो तालको समस्या कहिले समाधान हुन्छ? स्थानीय सरकारले गर्न सक्दैन, प्रदेश सरकारले गर्न सक्दैन, किनकि मुआब्जा सङ्घ सरकारले मात्रै दिन सक्छ, यहाँको ल्याकतले पुग्दैन। यो सधैँभरि यो विवादित बनाइराख्ने हो फेवाताललाई। के हुन्छ गृहमन्त्रीज्यू यसको समस्या?
मात्रै सम्पत्ति होइन, यो देशकै सम्पत्ति हो। म त सुदूरपश्चिममा जन्मेको, सुदूरपश्चिमको मानिस हो, तर पोखरा मेरो पनि त्यतिकै ठुलो सम्पत्ति हो, किनभने यो नेपालकै सम्पत्ति हो, यसलाई जोगाउनुपर्छ, बचाउनुपर्छ। त्यसो भएको हुनाले अब यहाँले भन्नुभएको जुन विषय छ यो सम्बन्धित निकायले गम्भीरतापूर्वक हेरेर यसलाई चाहिँ त कार्यान्वयन गर्नुपर्छ। अब यो ठ्याक्कै मेरै मन्त्रालय अन्तर्गतको विषय भएन, यही गर्नुपर्छ भनेर मैले अहिले यहीँनिर भन्ने कुरा भएन।
शान्ति सुरक्षाको हिसाबले
शान्ति सुरक्षाको विषय त हेर्ने कुरा हुँदै भयो, तर यो जुन यहाँले जुन विषय उठाइरहनु भएको छ यो सम्बन्धित निकायले गम्भीरतापूर्वक हेर्नुपर्छ र पोखराको सुन्दरता, फेवातालको सुन्दरतालाई चाहिँ त कम गर्ने खालको कुनै गतिविधि हुनुहुन्न। हेर्नुहोस् है, म तपाईँलाई एउटा कुरा अब अनौपचारिकै रूपले भए पनि भन्छु, विदेशतिर मैले कतिपय ठाउँमा कस्तो देखाएको छु भने विदेशीसँग कुरा गर्दा काठमाडौँको कुरा कम, पोखराको कुरा ज्यादा गर्छ। त्यसकारण मैले भनेको यो पोखरा सबै नेपालीको इज्जत हो, सबै नेपालीको सम्पत्ति हो। विदेशमा पोखरालाई मान्छेले त्यसरी चिन्छ। त्यसकारण यसको सुन्दरता बचाउन जरुरी छ, त्यसमा लाग्नुपर्छ। नागरिकताको कुरा मैले भनिहालेँ, थप चाहिँ त मेरो त्यो उनै विधेयक नै म पठाइदिन्छु, त्यो पनि हेरिदिनु होला।
मापदण्डको चाहिँ बहुत समस्या छ।
विभिन्न दलहरूले पनि पूर्व राजा ज्ञानेन्द्रको निर्देशनात्मक हिसाबले चाहिँ यो घटना घटाइएको छ भन्ने निष्कर्ष पनि यहाँहरूले पनि निकाल्नु भएको थियो।
अब मैले
तर त्यो कुरालाई चाहिँ अब केही मान्छेहरूलाई त पकडेर अब राखिएको छ। अब पूर्व राजालाई गृह मन्त्रालयले कसरी हेरिरहेको छ?
15 गते तिनकुनेमा भएको घटनाका बारेमा मैले पर्याप्त बोलिसकेको छु। म के मात्रै आग्रह गर्न चाहन्छु भने यो संविधान फाल्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई समाप्त गर्ने उद्देश्यले प्रेरित भएर विध्वंसात्मक, हिंसात्मक रूपले गरिएका गतिविधि हुन्। यसमा देशको संविधान कानुन बमोजिम अनुसन्धान अगाडि बढेको छ, छानबिन अगाडि बढेको छ। जो जो मान्छे जे जे कुरामा दोषी देखिन्छन् एक एक गरेर कारवाही अगाडि बढ्छ। मैले यति कुरा निवेदन गरेँ, पहिलो कुरा। अर्को कुरा यो मान्य धवलजीको कुरा गर्नुभएको छ, उहाँ बिरामी हुनुहुन्छ, त्यस कारण उपचारका लागि फलोअपका लागि उहाँलाई चाहिँ त अस्पताल लानुपर्ने छ भनेर उहाँको परिवारबाट निवेदन आएको जानकारी मलाई प्राप्त भएको छ। त्यसमा कानुन बमोजिम नै सरकारले निर्णय गर्छ। संसारभरि ती दर्ता पनि भएका छन्। त्यसकारण हामीले पनि चाहिँ त त्यो दर्ता गर्नका लागि सम्बन्धित निकायले, मन्त्रालयले सूचना जारी गरेको छ, त्यो दर्ता गर्नुपर्छ। किनभने हामी कहाँ काम गर्नका लागि त हाम्रो कानुन त मान्नु पर्यो नि त। त्यसकारण चाहिँ त त्यो सम्बन्धित चाहिँ त संस्थाहरूले, कम्पनीहरूले हाम्रो कानुन बमोजिम त्यसलाई दर्ता गर्छन् भन्ने मलाई विश्वास छ। धन्यवाद।